समाते मुजीलाई बेस्ट ढुङ्गाले पक्का बदमै। समाते मुजीलाई बेस्ट ढुङ्गाले पक्का बदमै।
ल है साथीहरू, अहिले चाहिँ म हाम्रो ओखलढुङ्गा जिल्लाको खिच्देम्बा गाउँपालिकाको वडा नम्बर 4 खिजीगादीको चाहिँ वडा कार्यालय भवनको माथि छतमा छु म। अब आज म के भन्न आएको भने साथीहरू, अब सरकारले त कति 26वटै कतिवटा सोसल साइट सोसल मिडियाहरू चाहिँ बन्द गर्ने निर्णय गरिसकेको भन्ने चाहिँ न्युजतिर देखियो। अब युट्युबमा लगभग यो चाहिँ अन्तिम भिडियो हुनसक्छ साथीहरू, लगभग अब अन्तिमै होला यो। अब सरकारले बन्द गरिसकेपछि त आफूले जति खुलाए पनि खुल्नेवाला छैन। त्यही भएर युट्युबमा यो अन्तिम भिडियो हुनसक्छ यो बन्द हुनुभन्दा अगाडिको साथीहरू। बन्द भएपछि त सकिहाल्यो। अहिले चाहिँ म यहाँ भवनमाथि छु टक्क। अब यहाँबाट तपाईँहरूलाई चाहिँ नजारा देखाउनु पऱ्यो भन्ने कुराले चाहिँ म यहाँ माथि आएको हो। यहाँ टक्क नेपालको झन्डा छ यहाँ माथि चम्किरहेछ सर्लक्क। ल हाम्रो गाउँको नजाराहरू हेरौँ है साथीहरू कस्तो छ टक्क यहाँबाट। ल सर्लक्क यो चाहिँ हाम्रो वडा कार्यालय भवनमाथिबाट देखिएको दृश्यहरू चाहिँ म तपाईँहरूलाई यो अन्तिम भिडियोको रूपमा प्रस्तुत गर्दैछु। नेपाल सरकारले बन्द गर्यो भने त बन्द गरिदिइहाल्यो, त्यही भएर चाहिँ म यहाँ माथिबाट चाहिँ पुरा भिडियोहरू तपाईँहरूलाई सुट गरेर देखाउँदैछु साथीहरू। यस्तै छ, यो चाहिँ हाम्रो घर भयो भने पर चाहिँ स्वास्थ्य चौकी, बुढी काम गर्ने चाहिँ यहाँनिर हो साथीहरू। म चाहिँ अहिले ड्याडी काम गर्ने अफिसमाथि छु, बुढी काम गर्ने चाहिँ यहाँनिर हो यो स्वास्थ्य चौकीमा है साथीहरू। सर्लक्क हाम्रो गाउँको नजारा चाहिँ यस्तो खालको छ, हरियालीमा हरियाली, राम्रोमा राम्रो, ब्युटिफुलमा ब्युटिफुल। ल सर्लक्कसँगले हाम्रो गाउँको भिडियो अन्तिम हुनसक्छ है साथीहरू युट्युबमा यो भिडियो अन्तिम। यो दुःखको कुरा भन्नु कि अब यो दुःखको कुरा भन्नु कि सुखको कुरा, खुसीको कुरा भन्नु कि अब यो दुःखको कुरा भन्नु। अब हामी सदुपयोग गर्नेले त सदुपयोग गरिरहेको थियौँ, दुरुपयोग गर्नेले दुरुपयोग गरे, कमाउनेले भव्य कमाए। हामी अब भर्खर स्टार्टिङ गर्ने, स्टार्टअप गर्नेहरूको हालत यस्तै छ साथीहरू। अब त्यही हो, नेपाल सरकारले गरिसकेपछि अब आफ्नो देशको सरकारले गरिसकेपछि हुँदैन र गर्नु हुँदैन भन्नु मिलेन, गर्नुपर्छ। सरकारले पनि केही सोचेरै अब त्यो कदम चालेको हुनसक्छ। अहिलेसम्म चाहिँ अब किन त्यो दिमागको ढक्कन खुलेन, एक्कासी अहिले आएर त्यो दिमागको ढक्कन खुल्यो, के छ यसको कारण होइन, यो पछाडिको कारण के छ, what might be the reason behind this, त्यो पनि खुलाउनु पर्ने हो सरकारले। योभन्दा अगाडि चाहिँ किन गराएन होइन? कुनै कुनै एपहरू त गऱ्यो, त्यतिखेर नै सबै एपहरू गराउनु पर्थ्यो, सबै चाहिँ सोसल मिडियाहरू गराउनु पर्थ्यो, त्यो सोसल जुन जुन छन् प्लेटफर्महरू सबै गराउनु पर्थ्यो। अब एक्कासी अहिले आएर चाहिँ यस्तो कुरा गर्नु हुँदैन थियो। अब चाडबाड आउनु लागिरहेछ दसैँ तिहारको मुखमा यस्ता खालको चाहिँ अब कुरा सुन्दाखेरि अलिकति दुःख चाहिँ लागिरहेछ मलाई पनि साथीहरू। अब भर्खर भर्खर कन्टेन्ट क्रिएटर बन्न थालिरहेको थिएँ जस्तो लागिरहेको थियो मलाई, तर होइन रहेछ भन्ने चाहिँ मलाई दुःख लागेको छ साथीहरू। अब यस्तै हो, अहिले चाहिँ म यहाँ भवनमा छु, अब केही छैन, ठिकै छ। अब गाउँघरमा यस्तै छ, अब के भन्नु त, अब गाली पनि कसलाई गाली दिनु, स्याबास पनि कसलाई स्याबास दिनु, ठिकै छ। ल साथीहरू यस्तै छ है, यो अन्तिम भिडियो हुनसक्छ, दुःख नमानिकन हेरिदिनु होला, अन्तिम भए पनि सुरुको भए पनि। ल है साथीहरू, ल साथीहरू अहिले चाहिँ ड्याडीको अफिसबाट टक्क तल खाजा खान जानु लागेको, घरमा खाजा खान आउनु रे। अनि ड्याडी तपाईँलाई अनि यो सामाजिक सञ्जालहरू जुन सरकारले बन्द गर्ने निर्णय गर्यो नि भर्खरै, त्यो तपाईँलाई कस्तो लाग्यो? ठिक हो यो?
त्यो गेम खेल्ने कुकुर फायर त्यो के के फायर चाहिँ त्यो बन्द गरोस्। त्यसले चाहिँ धेरै विद्यार्थीहरूको दिमाग सबै फुटिसकेको छ। रात दिन भन्नु पाएको छन्, जहिले पनि खेलिबस्ने, जहिले पनि खेलिबस्ने, पढाइपट्टिको ध्यान छैन तिनीहरूको। त्यसैले गर्दा त्यो चाहिँ गेम सम्बन्धी कुरा चाहिँ बन्दै गरोस् भन्ने कुरा मैले सोचेको छु।
ल ड्याडीको धारणा चाहिँ के आयो भने नेपाल सरकारले युट्युब फेसबुक सँगसँगै गेम खेल्नेहरू पनि गेमको एपहरू छ नि, जुन जुन पब्जी, कुकुर फायर, पब्जी कुकुर फायर हो नि त ड्याडी, त्यो कुकुर फायरहरू चाहिँ पुरै बन्द, त्यो चाहिँ कहिले नखुल्ने गरेरै होइन त, कि खुलाउने त्यो पनि करतिर दर्ता नगरिकन, दर्ता गरे पनि बन्द।
हो, त्यो त्यो बन्द गर्नुपर्छ
ल ठिक छ, ड्याडीको भनाइ चाहिँ अब त्यही हो, ड्याडीको माग आयो त्यो पुरै बन्दै गरिदिनु पर्ने हो गेमहरू चाहिँ।
सबै।
त्यस्तै गरेर फेरि म घरमा गएर पनि एक दुईजनाको रिभ्यू लिन्छु, अब के हुँदो रहेछ त्यहाँनिर। हामी घर जाँदैछौँ, टक्क खाजा खान आउनु भन्ने कुरा आयो। अनि अब टक्कसँगले म घर गएर पनि रिभ्यू लिन्छु। अब हाम्रो बाजेले समाचार त सुन्नुहुन्छ, कतिको सुन्नुभएछ त्यो पनि म टेस्ट गर्छु है त। बुढो मान्छे सुतिरहनु भएको छ घाममा मस्त। अब यो खुसीको नि भिडियो त आइरहन्छ युट्युबमा केटा। तँलाई यो फेसबुक युट्युब टिकटक बन्द भएको ठिक हो कि होइन? ए टिकटक त होइन, युट्युबहरू फेसबुक बन्द भएको ठिक हो?
हो भने चलो गर्छ, होइन भने गर्दैन।
हो भने भन।
सर बन्द गरेको ठिक छ अरे।
सेलुट सेलुट। ल ठिक छ रे।
अर्को अर्को हो
ए सेलुट गऱ्यो खुसीले, खुसीबाट पनि पारित भयो। तर दर्ता भएपछि खुलिहाल्छ ड्याडी। अनि बाजे अब भालेलाई पनि सोध्नु पऱ्यो के छ यो पनि निकै बाँच्छ मेरो युट्युब भिडियोतिर। के छ यो युट्युब फेसबुकहरू बन्द हुनु ठिक हो? बास दे, ठिक हो भने बास, ठिक होइन भने नबास।
बन्द ठिक छ।
अँ बास्नु खोज्यो खोज्यो। ल अब बाजेले सुन, हेलो बाजे समाचार सुन्नुहुन्छ होइन? तपाईँ समाचार सुन्नुहुन्छ नि होइन? सुन्नुहुन्छ हुँदैन?
म सुन्दिनँ।
ला सुन्दिनँ पऱ्यो भयो त। यो सरकारले अहिले फेसबुक युट्युब बन्द गर्ने भन्नु त ठिक कि बेठिक?
फेसबुक त्यो पनि बन्द गरोस्, बन्द गरोस्।
सब बन्द गर्नु पऱ्यो।
अँ
दर्ता गरेपछि फेरि खुल्छ अनि
गरेर त्यो चेबीले थाङ्नाले त्यसो गरेर त्यो थाङ्ना त्यो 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 धुतार जाठाले त्यो चेबी त्यो त्यो त्यसलाई त यत्तिकै पर्छ नतिर नेपाली कङ्ग्रेस के अरे सेवा सेवा देऊ देऊ सबैले त्यसलाई त चिया गरेको छ।
त्यसले गरे हो त। ए त्यस्तो भयो, बन्द गरेकै ठिक हो। ल ल ल, अब फेरि अरू कसलाई सोध्नु पऱ्यो भित्र? यसलाई सोध्नु पऱ्यो। युट्युब फेसबुक बन्द गर्ने भने ठिक हो?
एकदम ठिक हो मेरो लागि त,
त्यो एकदम सबै बन्द भएको ठिक हो?
एकदम ठिक हो।
ए बन्द तँलाई चाहियो, ल यसलाई पनि बन्दै चाहियो रे केटालाई। अब आहा, ल यो त सबैले बन्दै गर्नु भने त
बन्द एकदम ठिक छ, Good decision.
बन्द गर्नु भने। ए मम्मी चाहिँ के, मम्मी के गर्दै हो यहाँ?
यहाँ रक्सी।
अँ रक्सी हो, रक्सी ठ्याक्क। ल यति बनायो, कति बाती छ यसमा? एक बाती दुई बाती रक्सी झ्याप्पै आयो।
दुई पाती बढी होला है।
अनि यो युट्युब फेसबुक बन्द हुने भयो त मम्मी, के हो ठिक हो यो तपाईँलाई?
ठिकै हो त्यो त, त्यो सबै बन्द होस्।
ए खोलिहाल्छ फेरि अनि बन्दै होस्।
त्यो मैले भनेको कुरा
ल मान्छे यति इरिटेट भएर रहेछन्, सबै कुरा चाहिँ बन्दै हुनुपर्ने खालको चाहिँ आयो, सबैबाट बहुमत आयो यहाँ। त्यही भएर नेपाल सरकारले बन्दै गर्नुपर्ने देखियो, नेपाल सरकारले बन्दै गर्नुपर्ने देखियो। दर्ता गरे पनि नखोलाइदिने खालको चाहिँ यहाँनिर आयो। के हुन्छ रे बाजे, के हो रे यो? यो के हो यो दुईवटा भएको?
यो नाइक
नाइकको एउटा कि दुईवटा?
लेस नाइकको एउटा बिल्ला।
लेस नाइकको एउटा बिल्ला, अनि तपाईँ चाहिँ नायक हो।
म नाइकको दुई बिल्ला छ।
त्यो काउकुती कतिको लाग्छ तपाईँलाई? काउकुती कतिको लाग्छ?
त्यो
काउकुती यस्तो क्या काउकुती
ए त्यो बेला लाग्छ त्यो त
कुती गर्दाखेरि कतिको लाग्छ भन्ने कुरो।
बेसी लाग्छ त्यो त छुँदैन त।
ए छैन है? ल ठिक छ, भनेपछि तपाईँ नायक, दुईवटा बिल्ला छ यहाँ।
हो नाइक भएको छ यहाँ पछाडि
ए त्यता पनि रहेछ। ल हो रहेछ, हो रहेछ। अब चाहिँ पक्का भयो ल, तपाईँ पुरै नायकै रहेछ भन्ने कुरो पत्ता भयो।
पुरै पुरै म थाहै नाइ हो म यस्तो।
अँ बन्दुक खोइ त, बन्दुक चाहिँ?
अब बन्दुक ए छ्या म यो पो छ
ए बन्दुक, ए त्यो त मेसिन गन, मेसिन गन
विशेष गरी यो
खोइ पड्क्यो नि त। त्यो थिचेर चाहिँ गर्नु पर्यो, थिचेर हो त्यो थिच्ने अनि थिच्ने
ठिक
थिचेन है। ए ल ठिक छ। ल
यो अरे भयो
के करायो गोजीमा बाजेको
मिठाई राखेको
मिठा? अनि त बुढो मान्छेहरू मिठा खाने खाइदिएको दाँत अनि खोइ कतिवटा छ दाँत?
बिस्कुट खायो खाइदियो यो
आँ गर्नु त।
छैन।
ए आम्माम, आ आ आ डर लाग्दो रहेछ तपाईँको दाँत त। हैट, बज्यूले कसरी पत्याएछ नि यस्तो दाँत भएको मान्छेलाई?
उहिले थोर थियो आए झरै।
उहिले भनेपछि तपाईँ ह्यान्डसम हुनुहुन्थ्यो।
अब म 32 हाड म चाहिँ गम गम टोक्थेँ हाड त्यो त।
आँ गर्नु त, यतिखेर भए बज्यूले के पत्याउँथ्यो यस्तो दाँत भएको मान्छे त भन्थ्यो बज्यूले हो।
ए अझै पनि अब मलाई क्षमा गर्छ, म भाग्छु त्यसै कुचकुच लाग्यो।
ए भनेपछि पहिला त अब जवानीमा त ह्यान्डसमै हुनुहुन्थ्यो क्या अरे।
अब सबैमा त अब
कपाल कति लामो लामो पाल्नु भएको थियो? कपाल कत्रो लामोसम्म पाल्नु भएको थियो पहिला?
पहिले त्यो बेसरी पालेको एक जुल्फी ताएर यति लामो गाठे त्यो गुडेसँग बेसरी यहाँबाट समात्दा बेसरी रे मेरो समात्यो मुजीलाई बेसरी ढुङ्गाले पक्का
त्यसो काटेको कपाल,
पछि काटेन थिएँ गोडे गोडे त यो तोत्रेको यो काइलीको चिन्ह ठाइला छिरो त्यो गोडले ठाइला।
कपाल ताने है। कपाल लामो पाल्नु पनि घाटै रहेछ। ड्याडीको चाहिँ कति लामोसम्म लामो थियो कपाल?
याद गरिन त्यो त। यसको त याद गरिनु हो। लामो त होइन त, उसको छुरा मुर्थ्यो, छुराले सर।
इमानको लामो थियो कि थिएन? इमानको कति लामो थियो कपाल?
कुन इमान
इमान हो, इमान यहाँ माइलाको।
त्यो याद गरिन है।
ला याद गरिनँ, कपालै नहेर्ने रहेछ बाजेहरू। अहिले पो छोटो, पहिला त लामो थियो त्यसो भने।
लामै होला लामै।
ए ल के आयो खाजा? खाजा मासु चिउरा। ल मासु चिउरा आएछ। मासु चिउरा रुच्छ है बाजे?
ए रुखफोडी
आँखा पनि प्रष्टै देख्नुहुन्छ तपाईँ।
आँखा यहाँ त बिरबिर्दो भयो। त्यो पाहाडेले मेरो आँखा मिरी मिरी भयो भित्ते भनेको थियो। त्यसले ढाँट्यो ठारे।
अब बाजे बिहे गरिदिनु पऱ्यो, अब के छ विचार?
अब 81 वर्ष भयो, अब के पुस्छ बिहा गर्नु। अब त हरियो हरियो डाँडी सेतो खाडी, अब डल्ले बाजा बजाएर अब एकै चोटमा सामान लान्छ, अनि जति जति फर्किआउँछन्, त्यस्तो पो छ।
हामी अब घर परिवार मिलेर, त्यस्तो होइन, अब घर परिवार मिलेर एउटा चाहिँ हलहलाउँदो कलकलाउँदो चाहिँ नि 20-22 वर्ष कि भर्खर कि एउटै चाहिँ वधु खोजेर चाहिँ तपाईँलाई झैँ टानाकुटे टानाकुटे झैँ टुङ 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 गर्दै बिहे गरिदिने कुरो हो के होला?
ऊ माथि ओखरबाट लाउने छिन्। ऊ त्यो अहिलेको त्यो भीमेको आमालाई चाहिँ, ऊ विक्रमको आमालाई चाहिँ लिएको है।
ए त्यसरी नै
ए डोली चढेर उसको छोरा थ्याप त्यो पहिलेको यो पहिलेको पट्टिको यो अवतारी त्यो ओखरटे होमबहादुर, त्यहाँबाट बैदार, आइते, बुद्धे
उनीहरू आँट्यो नि ऊ पो उनीहरूको भयो मलाई त।
कसलाई चाहियो? हाल्नु त्यो बाजातिर ल्याउँ।
बाजे बिहे नगर्ने तपाईँ त्यसो भए गरिदिनु भनेको हामी मिलेर एउटा राँगा काट्ने,
अलिकति नगर्ने म त अब के गर्नु, त्यस्तो त्यो त अघि नै भने मैले त
सात गाउँ बोलाएर भोज खुवाउने नि, हुँदैन?
अब त हुँदैन,
छैन इच्छा त्यसो भए।
चाहिँदैन चाहिँदैन।
ल ल खानु, मै इमान मै पनि ल्याइदियो।
ठिकै छ भाइ, खाँदै खाँदै
ल बाजे ल खानु,
आयो ल्यायो भने त गाँठी फेरि त्यो
मैले पठाएँ, सबै कुरा दर्ता भइसक्यो।
पत्याउँदैन नि अब तपाईँलाई।
भयो। त्यो सविताको चाहिँ त्यो टोलीबाटको चाहिँ भएन, त्यो चाहिँ राम्रो निक्लेन, त्यस्तो
उनीहरूले पत्याउँछ, म मान्दिनँ।
ए उनीहरूले पत्याउँछन् है,
अबे अझै पनि
पठाएको थियो, राम्ररी खिचेर पठाएनन्।
म मान्दिनँ,
तपाईँ नमान्ने भनेपछि।
बिहान
म मान्दिनँ।
ए ल
अब 81 वर्ष भएको कुरालाई के अब के म के चाहन्छु, जङ्गलमा निस्क्यो म चाहिँ जङ्गल पस्नु र जेउ
अर्को फेरि आउँछ।
भने बिहे गर्नु जङ्गल हो
सविता भन्छ त्यो
बुढा पुरुषको तरुनी हुन्छन् बिका हुन्छ, बुढा पुरुषको तरुनी हुन्छन् बिका अरे। त्यसो
बिगारी।
ट्रेजर भाइ, मेरो भाइ आउँछ, उसले पठाउनु ओरिजिनल भनेको थियो।
अन्त
म बुढा भए तरुनी त बिख भए बिख हुन्छन्।
तपाईँलाई सुगर ग्रान्ड फादर बनाउने नि त, सुगर ड्याडी होइन, सुगर ग्रान्ड ड्याडी हुँदैन?
मलाई पेसा भयो यहाँनिर
प्रेसर आएन। तपाईँ बिहे गर्ने, डेटिङ जाने, घुम्नु जाने नि बुढीसँग हुँदैन? नजाने, नमान्ने,
म मान्दैन। थुप्रो आयो।
तपाईँलाई समातेर बिहे गरिदिने। ल नगर्ने है त्यसो भए बिहे।
जेउ त्यो जेउ हो, जेउ त्यो जेउ जेउ।
ए ल ल ल ल। साथीहरू अहिले म चाहिँ रिभ्यू लिनलाई बुढीको अफिसमा आइपुगेको छु। अहिले चाहिँ म टक्क यहाँ हेल्प पोस्टमा छु। यो चाहिँ यहाँको हेल्प पोस्ट, बुढीलाई रिभ्यू लिनुपर्ने छ। अहिले बिजी रहेछ, अहिले केही क्षणमा सोध्छु म, बिजी छ, केही क्षणमा म सोध्छु उसलाई क्वेसन। म टक्क त्यतिखेरसम्म हेल्प पोस्टको चाहिँ सिनेमेटिक सर्ट देखाउँछु, सिनेमेटिक सर्ट। यो चाहिँ हेल्प पोस्टबाट देखिएको दृश्य।
सिनेमेटिक सर्ट हातले नै सिनेमेटिक सर्ट। ल नजारा खतरा देखिएको छैन त हाम्रो गाउँघरको, बवाल चाहिँ बवाल साथीहरू। ल मन्दिर सहित छ। छोरो चाहिँ कहाँ सुतिरहेछ? ए खेलिरहेछ, खेलिरहेको रहेछ केटो। खेली नसुत्ने छोरो, छोरालाई नै रिभ्यू लिनु पर्यो। छोरो तिमीलाई कस्तो लागिरहेछ? युट्युब फेसबुक सबै सरकारले बन्द गर्ने भनिरहेछ, ठिक हो? ठिक हो? ल केही रेस्पोन्स छैन। ठिक हो सानो, यो हात यस्तो गर्नुहुन्न नि। बन्द गरेको ठिक हो? ठिक हो?
है भाइ, बन्द गरेर बेसो है।
ठिक हो कि होइन? आमा गर्मी भएन छोरो, नि यस्तो ओढेर सुतेको गर्मी छ त। हो हो ल केही रेस्पोन्स आएन छोरोकोबाट। बन्द गरेको ठिक हो कि ठिक बेठिक हो होइन? ठुल्ठुलो हेर्ने मात्र छ, हेर्ने मात्रै, केही नभन्ने। ए ल खाजा बनाउनु लाग्नुभयो दिदी चाहिँ। हामी त टन्न दबाएर आएको, रुँदैन, म यहीँ हुन्छु, रुँदैन छोरो। ल हाम्रो गाउँको एउटा खतरा विशेषता चाहिँ म देखाउँछु तपाईँहरूलाई, के भने खतरा खालको म्याजिक छ। म्याजिक म्याजिक भन्दा नि एउटा इन्ट्रेस्टिङ कुरा छ हाम्रो गाउँमा। के भने यहाँनिर यो जुन देखिरहेछ यो चाहिँ यो मन्दिर हो होइन। अनि फेरि त्यो माथिको ठुलो, त्यो ठुलो भवन चाहिँ त्यो माथिको चाहिँ फेरि यो माथिको चाहिँ चर्च हो क्या। यहीँ मन्दिर छ, यहीँ माथि चर्च छ, यहीँ मन्दिर छ, यहीँ माथि चर्च छ। भनेपछि हाम्रोमा त्यस्तो मनमुटाव केही पनि छैन, यति मिलेर बसेका छन् यहाँनिर। धार्मिक सहिष्णुता चाहिँ एकदम कायम भएको गाउँ है हाम्रो साथीहरू। यहाँ तल्लोमा घन्टी बज्छ, माथि भजन गाउनुहुन्छ, केही फरक परेको छैन कसैलाई पनि। ल यो चाहिँ हाम्रो गेस्ट हाउस हेल्थ पोस्टको स्वास्थ्य चौकीको, यो चाहिँ बर्थिङ सेन्टर, त्यो भने पल्लोको चाहिँ ओपिडी। ल यहाँ तल्लो बाजे बोजूले मकैको ठाङ्रा खतरा राख्नु भएको रहेछ त, खतरा मकैको ठाङ्रा रहेछ, तर अँध्यारो कालो कालो आयो। यहाँ मकैको ठाङ्रा एक कोठे दुई कोठे तिन कोठे मकैको ठाङ्रा ठ्याक्क ठडाउनु भएको रहेछ। ल साथीहरू यस्तै हो। यहाँ फुल पनि फुलिरहेको रहेछ, के फुल हो यो? सायद यहाँको सिस्टरहरूले रोप्नु भयो होला। मजाले फुलिरहेछ। ल अँध्यारो कालो अन्धकार अन्धकार यहाँबाट देखिन्छ क्या मकैको ठाङ्रा त गजबले। ल मकैको ठाङ्रा, तिन कोठे मकैको ठाङ्रा ठ्याक्क। उता माथि स्कुले बहिनीहरू आउनु आएको रहेछ स्कुलबाट, एउटा चाहिँ लजाएर भाग्यो, अर्को चाहिँ हाँस्दैछ। रुन्ला हो र छोरो, रुनुला भन्ने कुरा आयो नि त। हो छोरो रुन्ला हो, रुनुहुन्न नि है, रुनुहुन्न है छोरो, रुनुहुन्छ त? हुन्न है, हुन्न है। फेसबुक जेसुकै बन्द गर्दैछ, हामीलाई टेन्सन भएन होइन छोरो, होइन? ल ल साथीहरू अब एकछिनमा म बुढीसँग रिभ्यू लिन्छु, अहिले बिजी छ बुढी। ल केही समयमा है साथीहरू। ल
तपाईँ यहाँ बस्नुहोस्।
टक्क अब बुढीले यहाँ बुढाको प्रेसर चेक गरिदिँदैछ।
सिस्टर हो कि बुढी?
ए सिस्टर, ए सिस्टर, सिस्टर मेरो प्रेसर चेक गरिदिनुहोस् न है।
हजुर।
अनि यो सँगसँगै सिस्टरलाई यो सरकारले जुन भर्खरै निर्णय गर्यो नि, अब तिमीले हेऱ्यो हेरेनौ होइन, त्यो युट्युब फेसबुक यो सोसल मिडियाहरू सामाजिक सञ्जालहरू टक्क ठप्प हानिदिने विचार गरौँ होइन। अब यो तिम्रो विचारमा चाहिँ के छ, यो सही हो कि गलत हो? ठिक छ यो?
सबै त गर्नु हुँदैन, सबै गर्नु त निर्णय ठिक लागेन मलाई चाहिँ होइन।
अँ अँ अँ
अब दूरी फेरि अलिक मेन्टेन हुन्छ क्या, धेरै दूरी हुन्छ।
ओ ओ
अहिले चाहिँ अब नजिक पारेको छ नि त हामीलाई सामाजिक सञ्जालले, त्यस्तो हुँदैन, त्यही भएर मलाई चाहिँ ठिक लागेन।
अँ अँ
अब सायद
होइन, दर्ता गरेपछि खुलिहाल्छ नि, दर्ता गर्ने कुरा आयो कि योभन्दा अगाडि चाहिँ गरेन, अब एक्कासी दर्ता गर्ने कुरो।
ए दर्ता त गर्नु पऱ्यो नि त नि, दर्ता त गर्नु पऱ्यो।
ए दर्ता गर्नु पऱ्यो है।
सबै सामाजिक सञ्जालहरू दर्ता भएपछि।
ए ल ठिक छ। ल अब म एउटा बुढीको रिभ्यू बाँकी थियो, यहाँ आएर लिइहालेँ हो होइन।
अरूको त सबै घरमा लिइसक्यो साथीहरू। अब बन्द भयो भने ल ल ल ल ठिक छ। अब यहाँ यो काम गर नि त, काम गर नि त।
यस्तो रिभ्यू मलाई मन पर्दैन फेरि बोल्ने होइन।
Measuring. Please don't move or speak. Keep cuff at the heart level.
कतिजनाले हेरिसकेको मैले यो त फेरि सिकिस्त आइसकेको छ। 7 जनालाई हेरिसकेँ। एउटा बिरामी त मैले आधी घन्टा, डेढ घन्टा, डेढ घन्टा राखेँ, डेढ घन्टा। अक्सिजन सक्सिजन दिएर सब थोक गरेर पठाएको छु। सिकिस्त बनाएर।
Your systolic value is 142 millimeter of mercury.
high देखाएको थियो होइन, हिँडेर होला।
Diastolic value is
एकछिन आराम गर्नुपर्छ क्या।
यो त हिँडेर होला है, बडा हाई देखायो त बुढी। ए सिस्टर, सिस्टर हाई देखायो, यो भएन ल।